मेरो भाइ ओइ लो जय शम्भु। ए पास पास पास
हेर्नु है, रुद्राक्षको चाहिँ झोला यो मन्दिरमा पूजा गर्नुको लागि नि।
झोला पूजाको लागि, पूजाको लागि।
साँच्ची भनेको फर्स्ट टाइम हो मैले त यो त।
ओ मेरो भाइ यता यता आऊ, यता उता नजाऊ, उता नजाऊ। गयो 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 केटो, गयो गयो गयो, लगो केटोलाई, लगो लगो लगो, बचाऊ।
बरा क्षेत्रको कोसिया माछा, खोइ कस्तो कोसिया माछा आएको छ।
कस्तो हुन्छ, दामी हुन्छ।
मलाई पनि आशीर्वाद दिनुहोस् त लु। अह जय श्री राम, जय श्री राम, जय श्री राम भगवानको जय, बजरङ्ग बली जय, भद्रकाली के भन्छ तेरि डर पो लाग्यो म त। ल फलामे फुल,
पहिलादेखि होइन, यहाँदेखि
आमामामा फलामे फुल, फलामे फुलमा त धुलै धुलो। आमामामा यो कुन सहर आइपुग्यो हौ? कुन सहर आइपुग्यो दाजु यो? बरा क्षेत्रमा त धुलै धुलो खाइने रहेछ त। ल गाइस, हामी चाहिँ फाइनल्ली बरा क्षेत्र धामभित्र इन्ट्री भइसकेको छौँ। गाइस, ढुङ्गा उचाल्ने ठाउँमा आइपुग्यो है।
ढुङ्गा चाहिँ
कृपया जुत्ता चप्पल बाहिर राख्नु होला भनेको छ, अब जुत्ता खोल्नु पर्ने भयो। ल
मेरो भाइ रेडी छ ढुङ्गा उचाल्नुलाई है। अब यो ढुङ्गा टक्क उचालेर, ढुङ्गा उचाल्यो भने अब छिटै बेहुली पाउँछौ।
अब ढुङ्गा त म त नि के हो, ढुङ्गा उचाल्नु भन्छ के हुन्छ अरे त्यो भन्नु त नि। ए हो,
अब छिटै बिहे हुन्छ है, होइन? किनभने अब सक्सेस हो नि त, यो ढुङ्गा चान्चिने मान्छेले उचाल्नु सक्दैन नि त है।
ल ल म ढुङ्गा हो र अहिले साँगो बालाई गाह्रो भयो।
हो बालु बल गरौँ, बल गरौँ, बल गरौँ। ल त्यति भयो नि भयो।
ल बाले खोइ हल्लाएको पनि देखिनँ म त बाले त।
यो हो नि त। हो भारी त भारी छ। ल
गाइस, अब म चाहिँ ढुङ्गा उचाल्छु।
ढुङ्गो चाहिँ उचाल्ने हो कि होइन मेरो भाइले?
पास
त्यति भएपछि ठ्याक्क माया बस्छ मजाले नै। मेरो भाइ ओइ लो जय शम्भु।
पास
ए पास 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 पास। अब बेहुली छिट्टै।
उचाल। तर साँच्ची भनेको बर हेब्बी हुँदो रहेछ नि, नसोचेको तरिकाले सकिँदैन रहेछ नि। मेरो त तिनचोटि ड्याङ्की ड्याङ उचाले मलाई पुग्यो गाइस होइन। लागे म धेरै भिडियो लामो भइसक्यो। हच्चेरी बस कहाँ अब जुत्ता पो लाउने हो यहाँ। अब यहाँ हेर्नु न राजु, यहाँ हेर्नु न यी अब कस्तो एक्स्ट्रा
हजुर के? अनि यो त झोला हो नि त, यो रुद्राक्षीको झोला हो।
के को भयो यो त? आम्मा, रुद्राक्षको झोला चाहिँ फर्स्ट टाइम है मैले साँच्ची भनेको।
हो र?
यो कस्तो दामी नि
यो पहिला यो पहिला पहिला थिएन, अहिले चाहिँ पुरा चलन चल्तीमा आएको क्या
भाइ चाहिँ। हेर्नु है, रुद्राक्षको चाहिँ झोला यो मन्दिरमा पूजा गर्नुको लागि नि।
झोला। यो पूजाको लागि, पूजाको लागि।
साँच्ची भनेको फर्स्ट टाइम हो मैले त यो त। एक्स्ट्रा देखियो त यार यहाँ त आज त आइपुग्यो।
हामी चाहिँ
अब यहाँ स्नान गरेर नुहाएर चाहिँ सरर हामी फेरि कुम्भ मेलातिर जान्छौँ। लु म चाहिँ कहाँ स्नान गर्छु भने नि उहाँ गर्छु ल। यहाँनिर नुहाइ कुहाइ गरेर सलसल पाकेर चुइँ। ल ल यहाँ म नुहाउँछु ल।
के हो त्यो भेकुता के हानेको त्यो? मेरो भाइले भेकुता कट हान्नु। के हानेको भेकुते कट? के हो त्यो छेउछेउमा खेलेको?
सकिन्छ त नि है।
भएको छ भाइलाई भन्दा पनि मलाई गाह्रो भएको छ, किनभने भरि गएर भाइ डुब्यो भने त म रेस्क्यु गर्न सक्दिनँ।
मलाई देखियो
तर रेस्क्यु टोली माथि छ, माथि रेस्क्यु टोली स्ट्यान्ड बाई छ है, त्यसकारण
गले यता देखाउनु त गाइस, गले हो म त, मलाई पौडी खेल्नै आउँदैन। बरा क्षेत्रमा आएको कुम्भ मेलामा आएको नुहाउने कार्यक्रम भइरहेछ, पौडी खेल्नु चाहिँ आएन, सिकिरहेको छु। मलाई पौडीको पनि आवश्यक छ, त्यही भएर सिक्नु आएको म यहाँ।
ओ मेरो भाइ यता यता आऊ, यता उता नजाऊ, उता नजाऊ। गयो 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 केटो, गयो गयो गयो, लगो केटोलाई, लगो लगो लगो, बचाऊ।
यो चाहिँ कोसीको माछा, आम्मामा तारेको। यो माछाको नाम के हो भन्नु त?
कोसिया माछा हो, कोसिया कोसिया।
यो बरा क्षेत्रको कोसिया माछा। खोइ कस्तो कोसिया माछा आएको छ खोइ म त।
यसो हुन्छ, दामी हुन्छ। बियर के अरे सुरज भाइले लास्ट बियर खाँदैछ फर्स्ट टाइम कोसीको माछा कोसियासँग।
अनि त्यसै छैन त, त्यस छैन त। गनाउँदैछ जस्तो पनि छ मलाई त।
ल के के हुन्छ हुन्छ। आज त्यो कोसीमा तिमी पौडी खेल्नु नै ठुलो गल्ती हो। आज कोसीमा पौडी खेल्यौ कि त्यसले गर्दाखेरि खत्तम भयो तिम्रो। ए हजुर
हजुर, यो माछा फ्रेस हो? हस्,
किन मिठो छैन र?
होइन अलिक कस्तो टेस्ट अलिक कस्तो कस्तो आइरहेछ कि, त्यही भएर माछा फ्रेस छैन कि जस्तो लाग्यो क्या।
माछा फ्रेस हो, भर्खर तारेको। अचार चाहिँ कुम्यो क्या हो।
त्यो केमा अलि अलिक टेस्ट राम्रो आएन कि अचारमा हो
खोइ हो कि के हो?
म अर्को बनाइदिइहाल्छु ल।
कि
अचार चाहिँ यो अचार चाहिँ होला क्या, अलि अगाडि बनाउनु भएको थियो।
त्यो गर्मी छ नि त, गर्मीले मैले बिहा गर्मीले ढाड्दिनँ, 9 बजे बनाएको।
ए त्यही भएर यो चाहिँ हो अहिले चाहिँ।
ए त्यही भएर होला।
पख्नु ल, म अर्को लिएर आइहाल्छु।
ए हस्, मलाई थाहा थियो, मैले टेस्ट थाहा पाइहाल्छु कि। तर ल गाइस, फाइनली हामी चाहिँ हाम्रो यो चतरामा रहेको कुम्भ मेलामा नाइट बेलुका बिहानै हो, हामी खासमा बिहान हिँडेको, घुम्दा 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 बल्ल फाइनली चाहिँ बेलुका राति कति भइसक्यो, 5-6 बजिसक्यो होला। हामी 7 बज्न आँटिसक्यो।
के को 5 6 7 बज्न
फाइनली हामी 7 बजे इन्ट्री भइसक्यो। यो चाहिँ के हो खासमा भन्नु त? यो ए
यो खै के को मन्दिर होला नि,
यहाँ मान्छे भक्तजनहरू बस्ने ठाउँ होला हौ कि के हो कसो? अमृत के रहेछ, अमृत के लेखेको छ त्यहाँ? घडा, अमृत घडा लेखिरहेछ यो त। सबै पुरा होस् एकदम। ए कति राउन्ड आमा, यहाँ कति राउन्ड घुम्नुपर्ने हो? कति राउन्ड घुम्नुपर्ने यहाँ? ए हो ल भने त्यहाँ गाइस 3 राउन्ड घुम्छु है म, 3 राउन्ड चाहिँ म घुम्छु। एक राउन्ड भयो, अब ढिलो गर्नु हुँदैन यस्तो चिजमा। ल सकियो सकियो दाजु। ल भित्र छिरो टिका सिका लगाइयो ट्याक्क पारेर। चिरञ्जीवी हुनुहोस्। हजुर, मलाई पनि आशीर्वाद दिनुहोस् त लु। अह ए जय श्री राम, जय श्री राम, जय श्री राम भगवानको जय, बजरङ्ग बली। ए उता आम्मामा मुकुण्डमा भई जय भगवान जय भद्रकाली के भन्छ। तेरो खान्छ कि के हो खान्छ, तेरो डर लाग्यो म त। आया अरू कता कता छैन, अब जाउँ त, अब जाउँ त्यसो भने।
खोजेर पनि पाउँदैन।
ल गाइस, आजको हाम्रो बरा क्षेत्र चतरा कुम्भ मेला र हाम्रो यात्राहरू धेरै भएको छ। आज तपाईँहरूलाई त्यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु होला भन्दै आज चाहिँ तपाईँहरूमा हामी छुट्टिन चाहन्छौँ। यस्तै भिडियो फेरि नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye, see you in next video. ट्याक्क।